बाँड्ने हो, 4 बजीसम्म लास्ट बाँड्ने अरे कि।
यहाँ कति भयो?
यहाँ चाहिँ अब खाना खानु जानुलाई चाहिँ
यहाँ 35 भयो। ए भाइ, यो सिधै छ होइन? 35 भयो।
यहाँ चाहिँ अन्त जम्मा गर्नुलाई पैसाहरू यहाँ जम्मा गर्नु हुँदैछ।
यहाँ कति भयो? 2100। 35,000, 43,300 हो, 43,300 यही छ।
आज लास्ट हो तर ल, लास्ट तपाईँ 3 बजी आएर बस्नुहोस्।
आज चाहिँ लास्ट हो है पेमेंट, यता हेरेर भनिदिनु त
ए नवीन,
लास्ट आज लास्ट हो, आज चाहिँ लास्ट हो।
लास्ट हो।
यो घरिघरि बाँड्नु सकिनँ, 3 दिनसम्म हामीले बाँडिसक्यौँ। अब 3 दिन बादमा पनि लेबर आएको छैन भन्यो भने त्यो पैसा बाँचेको हो।
हजुर
लेबर त अब छँदै छैन जति सक्दो, किन मान्छेलाई पैसाको दरकार थियो।
ए नवीन,
हजुर
पैसाको दरकार हुँदा यत्रो 3 दिनसम्म नआउने त अब यो त पैसा त फ्याँक पैसा हो, यो त
हजुर
ए नवीन,
फाल्टु पैसा हो। यसलाई चाहिँ अब हामी यो राखेर 4 बजी फाइनल गरेर टोटल एमाउन्ट गरेर सेफमा राखेर साहेबलाई भन्यो, साहेबले मालिकलाई भन्नुहुन्छ, मालिकले के गर्नुहुन्छ। अब
हजुर।
किन होइन नवीन छोड्नु।
यो चाहिँ बाँचेको पैसा हो।
नमस्कार। अब हाम्रो बाग्राकोट चिया बगानमा अनसन चलिरहेको थियो, 16 दिनको अनसन। अनि 17 दिनको दिन चाहिँ हाम्रो चिया श्रमिकहरूले 10 तारिक चाहिँ अब पेमेन्टहरू दिन्छ भन्ने सबै कुरो एग्रिमेन्टहरू भएर कत्रो हर्का बढाइ थियो। तिनवटा पेमेंट पाउँछन्, तिनवटा पेमेंट पाउँछ 10 तारिक चाहिँ, दुईवटा पेमेंट, अनि 17 तारिक चाहिँ सोमबार मन्डेको दिन चाहिँ एउटा पेमेंट पाउँछ भन्ने कुराहरू सुन्नुमा आयो। धेरै हर्का बढाइ भयो, 5% बोनस पनि उहाँहरूले पाउँछन् भनेर होइन। अन्त मेन डेज त अब ठिकै लगाएको होला, तर मेन डेज लगाएको हिसाबले चाहिँ यहाँ चिया श्रमिकहरूको चाहिँ 3 दिनसम्म पेमेंट बाँडिसकेको छैन। अब सुन्नुहोस् त, पेमेंट बाँडी नसक्नु भनेको पहिला पहिला चाहिँ अघिल्लो दिनै जुन दिन पेमेंट हुन्थ्यो त्यही दिन पेमेंट सकिन्थ्यो अरे।
ओखाइ पोखाइ भयो पैसाको,
अहिले चाहिँ पैसा ओखाइ पोखाइ हिजोसम्म त सुन्नुमा आएको थियो 6 लाख, 6.5 लाख, 7 लाखको मतलब भित्र चाहिँ पैसा बाँचेको छ भनेर सुन्नुमा आएको थियो। तर आज चाहिँ 2 लाख 2.5 लाखको हिसाबहरू सुन्नुमा आउँदैछ होइन। अन्त एकजना व्यक्तिले चाहिँ पैसाको चाहिँ हिसाब किताबहरू नदिकन फरार भएका छन् अरे उहाँले चाहिँ। अन्त अरू सबैजनाले आफ्नो हिसाब किताबहरू दिएर पनि उहाँहरूले अब उयसमा लकरमा अब पैसाहरू सेफमा राखिसके अरे भन्ने कुराहरू पनि सुन्नुमा आउँदैछ। अन्त यो चिजहरू चाहिँ अब पहिला पनि यस्तै हुन्थ्यो किन, मालिक त धुरुक्कै रोको जस्तै भयो। पहिला पनि यस्तै हिसाबले पैसा आएको भन्दा मालिक त धेरै घाटामा गएको जस्तै कुराहरू हो होइन। अब यो चिज आज त सबैजना अब त्यो पेमेंट थाप्दाखेरि सबैजनाले अब मतलब चौकीदार गरेर होइन त्यो चिजको सेक्युरिटी गरेर अहिले थाहा पायो कि पैसाहरू उब्रिँदैछ भनेर। योभन्दा पहिला पहिला त के के भइसकेको होला त्यो चिजहरू त हामीलाई थाहा छैन। अनि पैसाहरूको पनि हिसाब किताबहरू मिलेको छैन, केही हिसाब किताबहरू दिएको छैन, यस्तोहरू भइरहेको छ हाम्रो चिया बगानको बाग्राकोट चिया बगानमा होइन। अन्त धेरै कुराहरू छ। अब यहाँको सिस्टमहरू के हो कसो हो भन्ने कुराहरू बुझ्नु पाएको छैनौँ हामीले। अब सुन्नुमा त त्यही आउँदैछ पैसा उब्रियो। हामीले अब पैसा चाहिँ कसरी उब्रियो, किनकि पैसा त नउब्रिनु पर्ने, जतिजनाको मेन्डेज लगाएको छ मतलब यहाँबाट पठाउँछ त्यही हिसाबले उहाँबाट त 1 रुपियाँ पनि बेसी पैसा नपठाउनु पर्ने, तर यो एक्स्ट्रा पैसा पठाएको हुनाले चाहिँ हामी सबैजना मतलब आश्चर्यजनक छौँ होइन, चकित भइरहेको छौँ हामी।
त्यही हिसाब गएको छ, त्यही आउँछ। आश्चर्यचकित भएका छौँ।
अब एकदमै मतलब यो चाहिँ कस्तो मतलब एउटा पहिला पैसा नहुँदाखेरि एकदमै
यहाँ त दुधमा उयो कालो के होइन, कालोमै होइन।
हजुर उयो भएको जस्तै भइरहेको छ होइन। पैसा नहुँदाखेरि पहिला त पैसा दिएन दिएन भनेर आपत भइरहेको थियो, अहिले फेरि पैसा उब्रेर आपत भइरहेको छ। अन्त यही कुराहरू यस्तै चल्दैछ हाम्रो बाग्राकोट चिया बगानको बगानमा चाहिँ अहिले होइन।
भनेपछि यो बाग्राकोट टी गार्डन बनिनुको लागि चाहिँ यहाँको सिस्टम सबै कुरा नै सुध्रिनुपर्छ,
सिस्टम चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, यहाँको सिस्टमदेखि लिएर यहाँको मतलब बगानको मेन्टेनेन्सदेखि लिएर होइन शैलीहरूदेखि लिएर हाम्रो फ्याक्ट्रीहरू चलेको छैन, बन्द परिरहेको छ।
काम गर्ने शैलीहरू
यो फ्याक्ट्रीहरू पनि हामीले अब चलाउने कोसिस गर्नुपर्छ। यो चाहिँ सबै हाम्रो बाग्राकोट चिया बगानको श्रमिकहरूकै हातमा छ। हाम्रो श्रमिकहरूले नै यो चिजमा अब एकजुट भएर सबैजनाले चासो गरेर यो चिजलाई चाहिँ हामीले गर्नु खोज्यो भने मात्र हामी गर्नु सक्छौँ, नभए चाहिँ हाम्रो बाग्राकोट चिया बगानको अवस्था चाहिँ यत्तिकै अब यतिको त बत्तर। अन्त मतलब यस्तो चिजहरू भइरहेको छ होइन। हामी चाहिँ अब मालिक पक्षलाई सरापिरहेको थियौँ, पेमेंट दिएन, पेमेंट यसरी अड्काइदियो भन्ने विषयहरू लिएर होइन। अब यस्तो यस्तो भइरहेको थियो, तर हाम्रो बाग्राकोट चिया बगानको चाहिँ सिस्टमै यस्तो रहेछ होइन। पेमेंट उब्रिनु भनेको कुनै सानो कुरा होइन नि, किनकि 1 रुपियाँ पनि उब्रिँदैन। मलाई चाहिँ जहाँसम्म लाग्छ पेमेंट चाहिँ उब्रिँदैन।
होइन। यिनीहरूले फेरि उब्रेको फर्काउँदैन पनि त होला कि फर्काउँछ भन्ने कुनै के हो र?
त्यही त कहिले मतलब ऊ पहिला त अब के कसो जान्दिनँ, तर पेमेंट चाहिँ मलाई जहाँसम्म लाग्छ उब्रिँदैन, किनकि उहाँबाट त्यति नै पठाउँछ, यो चाहिँ मलाई लाग्छ। अनि मलाई चाहिँ जहाँसम्म लाग्छ हाम्रो बाग्राकोट चिया बगानको चाहिँ सिस्टम हेर्नुपर्छ। सिस्टम सबै कुरोको मतलब यहाँ हाम्रो सबै कुरो छ, सबै कुरो एभाइलेबल छ। हामीले यही चिजहरूलाई हाम्रो सबैजना मजदुरहरू मिलेर राम्रोसँग उयो गऱ्यौँ भने चाहिँ हामी यो बाग्राकोट चिया बगानको सिस्टमहरू चाहिँ सुधार गर्नु
सुधार्न सक्छौँ।
सुधार्न सक्छौँ।
सक्छौँ। यो चाहिँ हाम्रो सबैजना मजदुरहरूको हातमा छ। हामी सबैजना मजदुरहरूले मिलेर हामीले हर सिस्टममा मतलब जति पनि अहिले अब औरतहरू पनि छ है, औरतहरूले पनि हर चिजमा हेऱ्यो भने औरतहरूमा चाहिँ अब यो हुन्छ कि मतलब त्यस्तो खाले हुँदैन, कतिजना भए पनि अब कतिजना हुँदैन, उनीहरूले पनि अब हेर्नुपर्छ कहाँ के हुँदैछ कसो हुँदैछ, त्यो चिजहरूमा सबैमा विचारहरू पुऱ्याउनुपर्छ भन्ने मलाई लाग्छ। अनि म चाहिँ यही भन्न चाहन्छु, हाम्रो बाग्राकोट चिया बगानको चाहिँ सिस्टम चाहिँ सुधार्नु पर्छ हामीले। धन्यवाद।
बहुत बिग्रिसक्यो नि।
अँ, बिग्रियो।